भारतको सबैभन्दा नजिकका तर सबैभन्दा प्रमुख शत्रु देशहरू चीन, पाकिस्तान साथै तुर्की, जो पछिल्लो पटक इन्डो पाक संघर्षमा खुलेरै पाकिस्तानको साथमा उभिएको थियो, अहिले यी तीन देशहरूले एक यस्तो योजनामा काम गरिरहेका छन् जसलाई रक्षा योजनाकारहरू भारतका लागि इतिहासकै सबैभन्दा ठूलो समुद्री चुनौतीका रूपमा हेरिरहेका छन्। भारतका यी तीन प्रमुख शत्रु देशहरूले अब समुद्रमा संयुक्त शक्ति निर्माणमा लागेका छन्। यी तीन देशहरूको एक संयुक्त नौसेना निर्माण हुन गइरहेको छ। यद्यपि तिनै देशहरूका बीच अहिलेसम्म यसमा कुनै किसिमको औपचारिक गठबन्धन भने बनिसकेको छैन। तर भारतको अपरेसन सिन्दूरका दौरान उनीहरूको पर्दाभित्रै रहेर भएको सहयोगले एक रणनीतिक त्रिकोण बनिरहेको स्पष्ट देखिन्छ, जुन भारतका लागि निकै ठूलो खतरा बन्न सक्ने विज्ञहरूले बताएका छन्। विश्लेषकहरू ठान्दछन् कि यदि यो त्रिकोणलाई अनियन्त्रित छाडियो भने 2040 सम्म यसले भारतको अनुमानित नौसैनिक क्षमतालाई पछाडि पार्ने निश्चित छ। गत महिना भारतको अपरेसन सिन्दूरका क्रममा पाकिस्तानले चीन र तुर्कीबाट गोप्य समर्थन पायो। यो समर्थन केवल बयानबाजीसम्म सीमित थिएन, बरु सैन्य र प्रविधिको स्तरमा पनि देखियो। The Sunday गार्जियनको रिपोर्टमा आधिकारिक आकलनका अनुसार चीन जहाजहरूको संख्याको मामिलामा विश्वको सबैभन्दा ठूलो नौसेना हो। सन् 2040 सम्म चीनले कमसेकम 6 विमान वाहन पोत, 12 परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी, 60 भन्दा धेरै पारम्परिक र 12 भन्दा धेरै एआईपी पनडुब्बीहरू र 150 भन्दा अधिक युद्धपोतहरूको सतही फ्लिट तयार गर्न लागि परेको छ। महत्वपूर्ण कुरा के छ भने जिबुटीमा चीनको विदेशी बेसिङ इन्फ्रास्ट्रक्चर अब पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ र पाकिस्तानको ग्वादर पोर्टसम्म यसको पहुँच चिनिया बेइदो स्याटेलाइट नेभिगेसन सिस्टमका साथ एकीकृत भएको छ। यसले आर्थिक र सैन्य दुवै उद्देश्यहरूका लागि दोहोरो उपयोगको क्षमता प्रदान गरेको छ। चीनको जस्तै तुर्कीले पनि आफ्नो नेभीलाई अपग्रेड गरिरहेको छ। 2040 सम्म तुर्कीलाई एक विमानवाहक पोत, 96 भर्टिकल लन्च सिस्टम सम्पन्न विध्वंसक र उन्नत सोनारका साथै स्टेल्थ पनडुब्बीहरू बनाइसक्ने आश छ। यसको अलावा तुर्कीले मानवरहित सतहका जहाजहरू, पानी मुनि ड्रोन र ड्रोन आधारित गोप्य निगरानी टोही प्रणालीहरूको एकीकरणमा पनि लगानी बढाइरहेको छ। यद्यपि पाकिस्तान नौसेना निर्माणमा निकै पछाडि छ, तर यो त्रिपक्षीय धुरीको हिस्सा बनेर फाइदा उठाइरहेको छ। के विश्वास गरिएको छ भने पाकिस्तानले 2040 सम्म एआईपी सिस्टम भएको 8 ह्याङ्गर क्लास पनडुब्बीहरू तैनात गर्नेछ। यसका साथै पाकिस्तानी नौसेना सीमित तर विश्वसनीय सेङ्कर स्ट्राइक परमाणु क्षमता हासिल गर्ने दिशामा पनि अगाडि बढिरहेको छ। यस प्रकारले 2040 सम्म यी तीन देशहरूको नौसेनाहरूमा 80 भन्दा धेरै पनडुब्बीहरू, कमसेकम 7 विमानवाहक र एकीकृत लडाकु प्रणालीहरू, इन्टरलिङ्क्ड आईएसआर प्लेटफर्म र multi layer missile defence system भएको 180 देखि 200 सतहको लडाकु जहाज यसमा सामेल गर्ने अनुमान छ। यता भारतका लागि भने यो सिधा चुनौती दिने कुरा हो। भारतको पनडुब्बी फ्लिट संख्यात्मक रूपले निकै पछाडि पर्नेछ, जुन 2040 सम्म 24 सम्म पुग्ने भारतीयहरूको अनुमान छ। यसले भारतको समुद्र आधारित परमाणु निरोध र विवादित क्षेत्रहरूमा युद्धाभ्यासको स्वतन्त्रतालाई खतरामा पारेको छ। विशेषज्ञहरूको तर्क छ कि भारतको प्रतिक्रिया अब निरन्तर र बहुआयामी हुनुपर्नेछ। अन्डमान र निकोबार कमान्ड एक अपरेसनल स्ट्राइक नोडमा विकसित हुन आवश्यक रहेको उनीहरूले बताएका छन्, जुन इन्स्ट्यान्ट रियाक्सनका लागि र लामो अवधिको तैनाथीका लागि पनि सुसज्जित हुनुपर्नेछ। यस्तै भारतले युद्ध प्रणालीहरूमा स्वदेशीकरणलाई गति दिनुपर्ने पनि रक्षाविदहरूले सुझाएका छन्। यस्तै विदेशी खरिदमा निर्भरता कम गर्न पनि सुझाव दिएका छन्।